विभिन्न किसिमका सहयोगहरू नेपाल प्रहरीबाट हामीलाई सहयोग प्राप्त हुँदै आएको छ। यसैगरी नेपाल प्रहरीका विभिन्न कार्यक्रमहरूमा परिवारले सहभागिता जनाइरहेको म जानकारी गराउन चाहन्छु। र यसैगरी विशेष गरी तत्काल थोरै ढिला हुन गएको छ। हामीले चाहेका थियौँ अलि चाँडै नै उहाँ आउने बित्तिकै हामी स्वागत गर्न चाहिरहेका थियौँ र विशेष उहाँको कार्यव्यस्तताका कारण हामीले त्यो समयमा नै गर्न सकेनौँ र ढिलै भए पनि आज हामी उहाँलाई हाम्रो सचिवालयको यो कार्यक्रमलाई औपचारिकतर्फ लैजान चाहन्छु। र आजको यो स्वागत कार्यक्रमको अध्यक्षता गरिदिन म परिवारका अध्यक्ष मेनकाजी गुरुङज्यूलाई आसन ग्रहण डिआइजी साहब दानसिंह बोहराज्यूलाई आसन ग्रहणको लागि निवेदन गर्छु। यसै गरी परिवारका संरक्षक आदरणीय काका नरबहादुर शेरचनज्यूलाई आसन ग्रहणको लागि निवेदन गर्छु। यसै गरी परिवारका मानद सदस्य आदरणीय टिका कार्कीज्यूलाई आसन ग्रहणको लागि निवेदन गर्छु। यसै गरी मानद सदस्य महेश गुरुङज्यूलाई आसन ग्रहणको लागि निवेदन गर्छु। वरिष्ठ सल्लाहकार बुद्धिप्रसाद गुरुङ गोरीज्यू हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि निवेदन गर्छु। सल्लाहकार तेजबहादुर गुरुङज्यू हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि निवेदन गर्छु। यसै गरी सल्लाहकार कमल गुरुङज्यू।
सिलसिलामा हिमाली साँस्कृतिक परिवार 2054 सालमा यसले जिल्ला प्रशासन कार्यालय कास्कीबाट स्वीकृति प्राप्त गरेको छ र यो परिवारको मुख्य लक्ष्य भनेको, उद्देश्य भनेको नेपाली लोक संस्कृतिको संरक्षण गर्ने हो, सम्वद्र्धन गर्ने र नवीन कलाकारहरूको खोजी गरेर ती कलाकारहरूलाई नेपाली लोक संस्कृति विषयमा प्रशिक्षण गराउने, ती कलाकारहरूलाई स्वदेशका विभिन्न भूभागमा अनि विदेशका विभिन्न भूभागमा नेपाली लोक संस्कृतिको काममा पनि हामी अगाडि बढी।
हामी कार्यक्रमलाई छोटाउँदैछौँ। यसैबीच परिवारका सल्लाहकार
गुरुप्रसादज्यूले अघि भनिसक्नु भएको छ, यो हामीलाई जुन किसिमको आज स्वागत सद्भाव र माया दर्शाउनु भएको छ त्यसको लागि 4 नम्बर प्रदेश प्रहरी प्रमुखको हैसियतले हिमाली साँस्कृतिक परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो तपाईँहरूले जुन किसिमको हामीलाई सम्मान गरेर अघि गर्मी महसुस गर्नुभएको छ, यसले हामीलाई जिम्मेवारीलाई थप ऊर्जा दिनेछ भन्ने मैले विश्वास लिएको छु। अघि उहाँले हिमाली साँस्कृतिक परिवारको बारेमा परिचय दिँदाखेरि भनिसक्नु भएको छ, यस परिवारले यस हाम्रो क्षेत्रमा रहेको लोक संस्कृतिको जगेर्ना गर्नेदेखि लिएर नयाँ नयाँ जुन किसिमको एउटा लोक संस्कृति सम्बन्ध नयाँ भाइ बहिनीहरूको चाहिँ जुन किसिमको खोज गरेका छ गाउँठाउँमा गएर, त्यसको लागि हिमाली साँस्कृतिक एउटा लोक संस्कृतिको चाहिँ संरक्षण र सम्वर्धन चाहन्छु। दोस्रो कुरा, अब हाम्रो विशुद्ध जुन तपाईँहरूको मायाले हामीलाई निम्तो दिनुभएको छ त्यसको लागि समाज विकास समृद्धिको लागि शान्ति सुरक्षाको ठुलो महत्त्व भएको हुनाले हाम्रो जिम्मा भनेको शान्ति सुरक्षाका दिनहरूमा आगामी दिनमा हिमाली साँस्कृतिक परिवारका भाइ बहिनी टिम जुन एउटा कार्य समिति संरक्षकज्यूहरूसँग हातेमालो गरेर आगामी दिनमा पनि तपाईँहरूको सरसल्लाह मार्फत हाम्रो प्रदेशमा शान्ति सुरक्षा कायम गर्नमा हामी दत्तोचित्त भएर एकदम लागिरहनेछौँ। र आगामी दिनमा मेरो व्यक्तिगत प्रयास र सङ्गठनको प्रयासले हिमाली साँस्कृतिक परिवारप्रति यदि मैले केही गर्नुपर्ने रहेछ भने पनि बिना हिचकिचा कृपया संरक्षकज्यू लगायत अध्यक्षज्यूलाई समेत फ्री फिल गरेर आउन म अनुरोध गर्दै के सहयोग गर्न सकिन्छ त्यसमा समेत आफ्नो प्रतिबद्धता देखाउँदै आज जुन किसिमको यस परिवारले मलाई यहाँ बोलाएर एउटा उच्च सम्मानका साथ स्वागत गर्ने कार्यक्रम राखेर मलाई यहाँ जुन दुई शब्द समेत बोल्न मौका दिनुभएको छ त्यसको लागि अध्यक्षज्यू, संरक्षकज्यू लगायत सम्पूर्ण हिमाली साँस्कृतिक परिवारप्रति हार्दिक नमन कृतज्ञता व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। जय नेपाल।
धन्यवाद।
प्रहरी प्रमुख डिआइजी साहब, जिल्लाका एसपी साहब, संरक्षक, मानव सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, सम्पूर्ण आजीवन तथा कार्य समिति कलाकार साथीहरू, हाम्रो यो छोटो निमन्त्रणालाई एउटा कार्यव्यस्तताको बावजुद पनि उहाँहरूले यो कार्यक्रम चाहिँ मुख्य उसमा राखेर हामीलाई जुन समय दिनुभयो, डिआइजी साहब र एसपी साहबलाई म धन्यवाद दिन चाहन्छु।
र हिमाली साँस्कृतिक परिवारको बारेमा वरिष्ठ उपाध्यक्षले भनिसक्नु भएको छ। वास्तवमा हामीले यो लोक सांस्कृतिक क्षेत्रबाट समाजको विकृतिलाई कसरी हटाउने र यो देशको नेपाली लोक संस्कृतिलाई कसरी जगेर्ना गर्ने भनेर स्थापना भएको हो। त्यसै कारणले हिजोको विगतको कार्यक्रममा हामीले ट्राफिक सप्ताह होस्, चाहे अब कुनै एउटा ट्राफिकलाई चाहेको बेलामा त्यो ठाउँमा चाहिँ कलाकारहरू उपलब्ध गरेर विभिन्न कार्यक्रमहरू गर्नुपर्ने बेलामा पनि हिमाली साँस्कृतिक परिवारले मलाई जहाँसम्म लाग्छ हामीले आफूले सहयोग गरेको हामीले चाहिँ महसुस गरेको छु। र अहिले हाम्रो डिआई साहब, एसएसपी साहबले यो पोखरा बसाइको प्रदेश नम्बर 4 को बसाइको बेलामा हिमाली साँस्कृतिक परिवारको तर्फबाट गर्नुपर्ने केही यस्तो कार्यक्रमहरू छ भने हामीलाई गर्न चाहिँ मौका दिनुहुनेछ भन्ने हामीले विश्वास लिएको छु। चाहे हाम्रो प्रहरी प्रमुखहरू पोखरामा स्वागत गर्नुपर्दा र अन्तर्राष्ट्रिय क्षेत्रको जुन अब हाम्रो मित्र राष्ट्रको प्रमुखहरू चाहिँ पोखरामा स्वागत गर्नुपर्दा जहिले पनि हिमाली साँस्कृतिक परिवार अगाडि रहेको म जानकारी पनि गराउन चाहन्छु। र आज यहाँ आउँदा आउँदै हाम्रो एसपी साहबको एउटा घरिघरि यो फोन बढी चाहिँ उहाँलाई एउटा समस्या भनौँ न, एउटा शान्ति सुरक्षाको कायम गर्नलाई चाहिँ उहाँ अलिकति हामीले चाहिँ यहाँ देख्यौँ। त्यही भएको हुनाले हामी माफी चाहन्छौँ, एसपी साहबलाई हामीले दुई शब्द बोल्न यहाँ दिन सकेनौँ। र यहाँहरू दुवैजनाको पद उन्नतिको यो परिवार सम्पूर्णले एउटा चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु, पद उन्नति छिटै होस् र हिमाली साँस्कृतिक परिवार जहाँ भए पनि यहाँहरूले सम्झिरहनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। र यति भन्दै सम्पूर्ण मेरा कार्य समितिका साथीहरू, मानव सदस्यज्यूहरू, सल्लाहकार, कलाकार साथीहरू र आजको आकर्षक द्वयलाई चाहिँ यो समय उपलब्ध गरिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद दिँदै अब यो अहिलेको यो छोटो कार्यक्रम यहाँ अन्त भएको जानकारी गराउँछु। धन्यवाद।